सेवान्ने सबैलाई है। आजको यस वर्ष चाहिँ हामीले साकेला चाहिँ मिरिक परिसरमा मनाएका छौँ। विगत वर्षमा हामीले दार्जिलिङमा मनाएको थियौँ अनि यो वर्ष चाहिँ यता मिरिकमा मनाएको छौँ। अनि आज यो वर्ष चाहिँ साकेला 2025 हो। अनि यो साकेला चाहिँ हामीले किन मनाउँछौँ भन्दा चाहिँ अब जति पनि हामीले धानहरू, नयाँ फलफुलहरू है, अदुवाहरू भन्छन्, सबै चाहिँ नयाँ भएकोले गर्दा चाहिँ त्यसलाई हामीले इङ्ग्लिसमा अब हार्भेस्ट गरेर है, त्यसलाई गरेर पहिला हामी खाँदैनौँ घरमा। त्यसलाई हामी के गर्छौँ भन्दा पहिला हामी पाठ पूजा गरेर मात्रै हामी खाने चलन छ। त्यसै कारण यसलाई चाहिँ हामी उभौली भन्छौँ। अनि अब आउने उधौली हुन्छ, त्यो चाहिँ तपाईँहरूको डिसेम्बर महिनातिर हुनसक्छ। अनि त्यसको लागि चाहिँ अब तपाईँहरूलाई पनि है धेरै धेरै स्वागत छ। अब त्यो पर्व चाहिँ कता मनाउने यो चाहिँ अहिले त्यो उयो के अरे त्यसको अहिले निर्णय भएको छैन। त्यसैले तपाईँहरू सबैलाई साकेलाको धेरै धेरै शुभकामना, सेवान्ने अनि आलाङ्ने धन्यवाद।
Rai refers to an indigenous ethnic group also known as Khambu or Kirat Rai, primarily found in the eastern Nepal and parts of India. The Kirat Rai are one of the oldest tribes. The Rai speaks various languages, with Bantawa being one of the most prominent and also based on the Sumhung Lipi. The most important festival for Kirati are Sakewa and Sakela. Through this video, you can literally see the festival Sakela, which is being organized at a place called Mirik in Darjeeling.
ल हाम्रो सिली तपाईँहरूको समक्षमा प्रस्तुत भइरहेको छ। सेवा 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 सिली नानीहरूले प्रस्तुत गरिनु भइरहेको छ भने सर्वप्रथम त हामीले ह्याङखामा धरती, निनाममा आकाशलाई हामीले बिन्ती गर्दै है उहाँको आशीर्वाद मागेर हामीले सिली प्रस्तुति गर्ने आज्ञा मागिरहेका छौँ। यसरी नै हाम्रो नानीहरू भन्ने किसिमले सबै सबैलाई सेवा मुन्नी सेवा मुन्नी गरिरहेको छ। भगवान्को त कोही बेला भुल हुन्छ भने हाम्रो सिली टोली नानीहरूले कोही न कोही त भुल गर्छ होला, त्यसमा पनि सबै सबैलाई माफी चाहन्छु। सही सेवा भनेपछि फेरि हाम्रो सिली अघितिर बढ्दै जान्छ। यो चाहिँ के भने पाउवामा सिली, दाङ थाकमा सिली, कुखुराको पोथीले चारो खोजेर चल्लाहरूलाई कसरी चारो दिन्छ, यो त्यो सिली तपाईँहरू समक्षमा प्रस्तुत गरिनु लगिरहेको छ। पाउवामा सिली, दाङ थाकमा सिली, कुखुराको पोथीले चारो खोजेर आफ्नो बच्चाहरूलाई चल्लाहरूलाई चारो खोजेर खुवाउने सिली, दाङ थाकमा सिली।
दोहोरो गरेर चारपल्टसम्म यो सिली दोहोऱ्याइने चलनमा भइरहेको छ। दैसाला भनेपछि फेरि हाम्रो सिली अगाडि बढेर जाँदैछ। यो चाहिँ के भन्यो भने पाउवाप्पा ओकमा कुखुराको भाले कसरी भालेको बास्ने क्रम गर्छ। कुकुरिका कुकुरिका भनेर सङ्केत दिन्छ। शुभ बिहान। तपाईँहरूले पनि कुखुरा पालेको होला। त्यसरी नै हामीलाई कुखुराले पनि हामीलाई घडी हेर्नु पर्दैन जस्तो लाग्छ। पहिला पहिला कुखुराको भालेले हामीलाई जोगाउँथ्यो। 3 बजी, 2 बजी, 4 बजी कुखुराको भालेले हामीलाई बिउताउँथ्यो भने त्यो समयमा घडी थिएन।
खेल मैदान परिसरमा भइरहेको श्रीली नृत्यहरू केही क्षणको निम्ति स्थगित गरेर तपाईँहरूलाई पनि यस भइरहेको कार्यक्रम।
राजा तयार भइसके पश्चात पगडी अथवा मकुट लगाउने कार्य भइरहेका छन्, जसलाई हामी ताङसाया वात्मा भन्ने गर्छौँ। यहाँ कलाकारहरूद्वारा आफ्ना कुलदेव सम्झेर आशीर्वाद माग्दै टीका लगाइरहेको दृश्य यहाँहरूले देखिराख्नु भएको छ, जसलाई हामी साया पुग्ने भन्ने गर्छौँ। हाम्रा राजा शक्तिशाली, त्यसैले उडेर युद्ध गर्न सक्थे भन्ने कुरा यस सिलीद्वारा दर्शाइरहेका छन्। यसलाई हामी चिन्याङसा खाता भन्ने गर्छौँ। हाम्रा या रोगदाग नलागोस् भन्ने अभिप्रायले सिली ढुकेको पूजा गर्दै वर बिन्ती मागिरहेको दृश्य हामीले देखिरहेका छौँ। सिली माङ्पाद्वारा पूजा आर्चना गरिरहेको दृश्य हामीले देखिरहेका छौँ। अब तरवारपछि धनुकार लिएर युद्ध लडिरहेको दृश्य यहाँ कलाकारहरूद्वारा दर्शाउन गइरहेका छन्। यस सिलीलाई हामी आत्राङ आत्मा भन्ने गर्छौँ। अहिले यहाँ धनुकार लिएर युद्ध लडिरहेको दृश्य देख्न पाइरहेका छौँ हामीले। युद्धको मैदानमा कलाकारहरूले कसरी आफू छलिएर युद्ध लड्न पर्छ भन्ने दृश्य दर्शाइरहेका छन्। यसलाई हामी आत्राङ खेतमा भन्ने गर्छौँ। अन्तमा राजा युद्धमा विजयी बनेर खुसी मनाउने कार्य भइरहेको दृश्य यहाँ कलाकारहरूद्वारा प्रस्तुत गरिरहेका छन्। यसलाई हामी नुङनुलु खानुलु मेटमा भन्ने गर्छौँ। यहाँ सिली माङ्पाद्वारा सिली कलाकारहरूको छायाशील उठाइरहेको दृश्य हामीले देख्न पाइरहेका छौँ। यसलाई हामी साया चोङमा भन्ने गर्छौँ। सिली कलाकारहरूको सायाशील उठाइरहेका छन्। सिली माङ्पाले साया चोङमा गरिरहेका छन्। अन्तमा हाम्रा सिली कलाकारहरूले सिली अन्त्य भएर सबैसँग बिदा मागिरहेका छन् हाँसिन चिने भन्दै। र अन्तमा सबैलाई आलाङ्ने भन्दै हाम्रो सिलीमा कहीँ त्रुटि हुन गए क्षमा माग्दै क्षमा माग्न चाहन्छु र आलाङ्ने भन्न चाहन्छु। आलाङ्ने हाँसिन चिने।
हेलो।
नृत्य पश्चात हामी मिरिक माङखिम अथवा संस्थापक सदस्य मिरिक महकुमा खम्बुराई किराँती संस्कृति संस्थानका संस्थापक सदस्यलाई हामी उहाँलाई सम्मान जनाउनेछौँ भने श्री एनके राई, श्री विजय दावाली, श्री कैलाश राई, एसबी राई, श्री एलबी राई, श्री चमुन राई, श्री आरके राई, श्री टिसी राई अनि श्री भुवन सिंह राई। उहाँहरू जहाँ कहीँ पनि हुनुहुन्छ भने उहाँहरू यस जग्गामा सके पश्चात कृपया हामी उहाँहरूलाई पनि मञ्चसम्म पहुँच गरिदिने अनुरोध गर्छौँ। संस्थापक सदस्यहरू, म पुनः नाम उच्चारण गर्न लागिरहेको छु। श्री एनके राई, श्री विजय दावाली, श्री कैलाश राई दुमी, श्री एसबी राई, श्री एलबी राई, श्री चमुन राई, श्री आरके राई, श्री डिसी राई अनि श्री भुवन सिंह राई। आजको यस किराँतहरूको ऐतिहासिक समारोह कार्यक्रममा अखिल भारतीय नेवार सङ्गठन मिरिक अञ्चलका अध्यक्ष सचिव दुवै उपस्थित हुनुभएको छ। अध्यक्ष गङ्गा प्रधान अनि सचिव गङ्गा प्रसाद प्रधान, उहाँहरूलाई पनि हाम्रो यो महान चाड उभौली पर्वमा हामी आयोजक समितिको पक्षबाट हार्दिक हार्दिक अनुरोध गर्छौँ कि उहाँहरू पनि आफ्नो स्थानमा यहाँ मञ्चमा राखेको स्थानमा आएर विराजमान भइदिनुहोस् भन्ने साथै उहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत पनि जनाउँछौँ। खम्बुराई किराँती संस्कृति संस्थान संस्थापक सदस्य, मिरिक महकुमा समिति संस्थापक सदस्य श्री एनके राई, श्री विजय दावाली, श्री कैलाश राई दुमी, जो अझै पनि केन्द्रीय समितिका आजीवन सदस्य हुनुहुन्छ उहाँ, अनि एसबी राई अनि श्रीमान एलबी राई वर्तमान चेयरम्यान मिरिक म्युनिसिपालिटी, श्री चमुन राई, श्री आरके राई वर्तमान अध्यक्ष मिरिक महकुमा समिति केकेआरएस। र यहाँ नानी साना साना नानीहरूको छोटो छोटो सिली नृत्य पश्चात अन्तिम सिली सिलीद्वारा सिली नृत्य प्रस्तुत हुनेछ भने अन्तमा हामी माने मञ्चमा आइदिने अनुरोध गर्दछौँ। समयलाई ध्यानमा राख्दै नानीहरूले चाँडै
सेवान्ने है सबैलाई। अनि आज सत्यदीपसित मेरो गाउँको जिग्री साथी, घरको छेउको जिग्री साथी सत्यदीपसित घुम्न आएको थिएँ हो। आजको साकेला, यस वर्षको साकेला उहाँसित पहिलोपल्ट जोड्यो है। अनि उहाँसित धेरै मजा आयो। अब साकेलाको पर्व सक्यो अनि हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ है। अनि अहिले चाहिँ हामी मिरिक परिसरमा छौँ। अनि के भन्नुपर्दा मेरो साथी सत्यदीपलाई धेरै धेरै धन्यवाद है, उहाँको स्कुटीमा आउनु जानु धेरै उयो छ है। ल thank you साथी, thank you. अनि उहाँको भिडियो लाइक सब्सक्राइब गर्ने बेल बटन चाहिँ तपाईँले थाहा पाइहाल्नुहुन्छ। ल thank you, thank you so much, thank you.
आलाङ्ने हो।
आलाङ्ने है तपाईँलाई हो, सबैलाई आलाङ्ने। ल फेरि भेटौँ होला। कस्तो छ बोलाइ, दामी छ?
दामी छ नि। ल है सबै साथीभाइहरू, like this after long we are coming with this vlog.
कस्तो छ बोलाइ?
This is my tribe, my people's culture. Hope you will like the video. Alangne Sewanne.